नमस्कार, म तुलसी भारद्वाज निरौला। आज हामी झापाको 87 धाम जाल्पा देवी मन्दिरबाट 2080 सालको मंसिर महिनाको मासिक राशिफल प्रस्तुत गर्दैछौँ। माता जाल्पा देवीले तपाईँका इच्छा मनोकामना पुरा गर्नुहोस्, राम्रा राम्रा मात्रै। र सँगसँगै देवी प्रपन्नार्थी हरि प्रसीद प्रसीद मातर जगतोखिलस्य प्रसीद विश्वेश्वरी पाई विश्वम त्वमेश्वरी देवी चराचरस्य। यो साक्षात धाम हो। यो यहाँ नाग देवताको वास हुन्छ र समय समयमा यहाँ अनैतिक कार्य हुन आँट्यो, चोरी डकैती हुन आँट्यो भने पनि नाग देवताले सुरक्षा गर्नुहुन्छ। यहाँको विशेषता यो रहेको छ। झापाको 87 धाम जाल्पा देवी मन्दिर। तपाईँ यहाँ झापामा यो मन्दिरसँग परिचित हुनुहुन्छ भने कृपया हामीलाई कमेन्ट लेख्नुहोला। हामी आज यहाँ दर्शन गर्नका लागि आएका छौँ, उपस्थित भएका छौँ र यही स्थानबाट हामीले तपाईँ सामु भगवानसँग आशीर्वाद माग्दै, कृपा माग्दै 2080 सालको मंसिर महिनाको मासिक राशिफल प्रस्तुत गर्ने जमर्को गऱ्यौँ। अब हामी सुरुवात गर्छौँ मासिक राशिफल। हामीले राशिफलमा राख्ने कुराहरू आधिकारिक रहन्छन्, प्रामाणिक रहन्छन्। शास्त्रले राम्रो भनेको छ भने राम्रो, नराम्रो भनेको छ भने नराम्रै प्रस्तुत गर्छौँ, सब प्रमाण प्रस्तुत गर्छौँ। न कि कुनै व्यक्तिलाई उचाल्नका लागि के के न राम्रो हुन्छ, महाकरोडपति हुन्छ भनेर भन्दैनौँ हामी। जे प्रामाणिक कुरा छ, जे आधिकारिक कुरा छ, शास्त्रोक्त प्रमाण सहितका कुराहरू हामी राख्ने प्रयास गर्छौँ। अब हामी प्रस्तुत गर्छौँ तपाईँका लागि सेयर बजारमा कस्तो छ, कुन पेसामा कस्तो छ, स्वास्थ्यका दृष्टिकोणले कस्तो छ, सम्बन्धका दृष्टिकोणले कस्तो छ, शिक्षा क्षेत्र कस्तो छ, वैदेशिक यात्रा कस्तो छ, विशेष सावधानी अपनाउनु पर्ने कुरा के हो, विशेष अग्रसरता देखाउनु पर्ने कुरा के हो, दुर्घटना नहोस्, नराम्रो नहोस् हुनका लागि कसरी भगवानसँग सम्झिने, के गर्ने र सँगसँगै धेरै काम प्राप्त गर्नका लागि कुन मन्त्र उच्चारण गर्ने, यी समग्रतामा सबै कुराहरू सबै राशिका लागि सधैँ नै हामी प्रस्तुत गर्दै आएका छौँ। अब सुन्नुहोला 2080 सालको मंसिर महिनाको मेष राशिका लागि मासिक राशिफल। 2080 सालको मेष राशिका लागि मासिक राशिफल प्रस्तुत गर्नुपर्दा सबैभन्दा सुरुमा ग्रहहरूका अवस्थितिका आधारमा एक महिनासम्म एउटै स्थानमा बस्ने ग्रहहरू रहन्छन् सूर्य, मङ्गल, बुध अनि शुक्र। यी ग्रहहरूले चाहिँ कुनै राशिलाई विशेष फल दिने, विशेष दोष दिने, गुण दिने रहन्छन्। यसका आधारमा हामी यी ग्रहलाई चाहिँ बढी आधिकारिकता मान्छौँ मासिक राशिफलमा। र वार्षिक राशिफलमा मूलतः एक वर्षसम्म एउटै राशिमा बस्ने बृहस्पति ग्रह, 2.5 वर्षसम्म एउटै राशिमा बस्ने शनि ग्रह र 1.5 वर्षसम्म एउटै राशिमा बस्ने ग्रह राहु र केतु ग्रह। यिनलाई वार्षिक राशिफलमा हामी प्रस्तुतिकरण गर्ने गरेका छौँ भने दैनिक राशिफलमा वा हरेक 54 54 घण्टामा राशि परिवर्तन गर्ने भएका कारणले गर्दा चन्द्रमाको उल्लेख दैनिक राशिफलमा हुन्छ। अब हामी यही मूल ज्योतिषशास्त्रको मूल सिद्धान्तका आधारमा कुराकानीलाई जोड्छौँ। कुरा के हुन्छ भने ज्योतिषशास्त्रमा कुन विषय कहाँबाट हेर्ने भन्ने मूल अवस्था रहन्छ। त्यो अवस्थालाई हामी आत्मसात गर्छौँ। चतुर्लक्षम त ज्योतिषम भन्ने मूल ज्योतिषशास्त्रको सिद्धान्त छ। 4 लाखजना ऋषिमुनिहरू रहनुभएको छ ज्योतिषशास्त्रका अध्येता अनुसन्धाता भने अष्टादश प्रवर्तका 18 जना ज्योतिषशास्त्रका मूल मूर्धन्य प्रवर्तकहरू, सारांशकर्ताहरू रहनुभएको छ। तिनको मूल सिद्धान्तलाई आधार मानेर हामी हाम्रा कुराहरू प्रस्तुत गर्ने जमर्को गर्छौँ। यही क्रममा जस्तो यो 2080 सालको मंसिर महिनामा सूर्य ग्रह मूलतः यो अष्टम स्थानमा गएर बसेका छन्। अष्टम स्थान भनिसकेपछि कुरा के हुन्छ भने मृत्यु भन्ने कोठा हो। मेष राशिका लागि चाहिँ अष्टम स्थान भन्ने कुरा बुझ्नुपर्ने हुन्छ र यो मृत्यु भन्ने कोठामा, अष्टम स्थान भन्ने कोठामा दुर्घटना भन्ने कोठा हो। यो कुरा कोठालाई त्यसरी पनि बुझ्नुपर्ने हुन्छ र यो कोठामा सूर्य ग्रह बसिसकेपछि यसले दिने फल रहन्छ रोगार्ति भयम भनेर यसरी शास्त्रले बताएको छ। रोग हुने अनि भय भनेको डर हुन सक्ने सम्भावना रहेको भनेर यसरी बताएको छ तपाईँ मेष राशिका साथीहरूका लागि। र यसले कुराकानी के गर्छ भने मूलतः सूर्य ग्रहको काममा, आफ्नो सूर्य ग्रहको काम अन्तर्गतमा जागिरमा, खाने दिने, सरकारी वा प्राइभेट पदोन्नति वा रातो सामग्रीको उत्पादन वा तामाको काम वा वैदेशिक रोजगारी, मेन पावरसँग जोडिएका काम कारवाहीमा तपाईलाई असर गर्छ यो सूर्य ग्रहले। र सूर्य ग्रहको आफ्नो किसिमको काम अर्को रहन्छ, सम्बन्ध रहन्छ बुवासँगको सम्बन्ध, बुवा स्वसमानका व्यक्तित्वहरूको सम्बन्ध यसले कसो कसो कमजोरी अवस्था रहन्छन्। यसो भएका कारणले गर्दा यो मंसिर महिनामा तपाई मेष राशिका साथीहरूले सूर्यसँग सम्बन्धित कुराहरू, कामहरू, सम्बन्धहरूमा सावधान रहनुहोला, बिगार हुन सक्छ। फेरि पनि कुराकानी जोड्यौँ, सूर्य ग्रहको आत्मबल, भित्री मन, मस्तिष्क, आत्म साहसमा कमजोरी हुन सक्छ ला, म त सक्दिनँ होला, ओहो मेरो त बिग्रिन्छ होला, अन्तर्वार्ता बिग्रन्छ होला भन्ने कुराकानी रहन्छ। फेरि यस्तै अवस्थामा कुरा के गर्छ भने मृत्यु र दुर्घटनाको सम्भावना रहेका कारणले गर्दा सूर्य ग्रहको दोष त्यस किसिमको नरहोस् भन्नका लागि तपाईले तामाका सामग्रीहरू प्रयोग गर्दा, बुवासँगको सँगैको यात्रा गर्दाखेरि, मेन पावर वा सरकारी जागिर वा प्राइभेट जागिरमा जाँदा आउँदा, स्थान परिवर्तन गर्दा अलिक बढी सावधानी अपनाउनुपर्छ। फेरि तपाईँ वैदेशिक यात्रामा हुनुहुन्छ, तपाईँ वैदेशिक रोजगारीमा हुनुहुन्छ, त्यो विदेशबाट अर्को विदेशमा जान खोज्दै हुनुहुन्छ भने पनि तपाईले सावधानी अपनाउनु पर्ने हुन्छ। यो कुरा विचार गर्नुहोला। र सँगसँगै अर्को महत्त्वपूर्ण कुरा रहन्छ, सूर्य ग्रहले कहिलेकाहीँ जनक्क रिस उठाउन सक्छन्। रिसाएर मान्छेसँग सम्बन्ध बनाउने क्रममा पनि कमजोर अवस्था रहन सक्छ र तपाईलाई जति मान्छेले हेर्छन्, देख्छन्, भेट्छन्, तपाई अन्तर्वार्ता दिनुहुन्छ, ती मान्छेले तपाईलाई पत्याइरहेका हुँदैनन्, ए यसले काम गर्न सक्छ र जस्तो लागिरहेको हुन्छ। यसो भएका कारणले गर्दा पनि तपाईले आफ्नो खानपानमा, रहनसहनमा, लुगा लगाइमा, उठाइ बसाइमा हेर्दाखेरि, यसो हेर्दाखेरि ए कस्तो हेर्दाखेरि कस्तो गुन्डा गुन्डा परेको छ त्यो त भन्छ नि मान्छेले, हेर न हेर बसाइ कसरी बसेको छ त्यो, पुरा उप खुट्टी लाएर पुरा के के न ठुलो न ठुलो पल्टिएको हेर न भन्छ मान्छेले। त्यसो हुँदाखेरि तपाईँ काहीँ बस्दा उठ्दा खाँदा हिँड्दा तपाईँको जुन चाल चलन हुन्छ नि, यसमा एकदम धेरै विचार पुर्याउनु होला। सूर्य ग्रह नकारात्मक रहेका कारणले गर्दा अर्को मान्छेले तपाईँलाई बताउँदाखेरि हेर्दाखेरि राम्रो मानिरहेको हुँदैन, यो कुरा विशेष विचार गर्नुहोला। अनि सँगसँगै बुवासँगको सम्बन्धमा नकारात्मक अवस्था नरहोस् भन्नका लागि बुवालाई के छ, कसो छ, तपाईँ के गर्दै हुनुहुन्छ, के खाँदै हुनुहुन्छ, औषधिहरू के छन्, म औषधि किनौँ कि होइन, तपाईँको सेवा गरौँ कि, खुट्टा मोलौँ कि, ढोगौँ कि, ढोग्ने, नमस्कार गर्ने, नजिकमा हुनुहुन्छ भने थपक्क खुट्टामा ढोगिदिने, आफ्नो बुवालाई, बुवा सरसमानका व्यक्तित्वहरूसँग कसो कसो राम्रो सम्बन्ध बनाउने, खोइ वास्ता पनि गर्दैन, त्यो ठुलो पल्टेको छ अहिले त मलाई वास्तै गर्दैन भन्ने अवस्था बुवाको, काकाको, बढीबाको अवस्था नरहोस् तपाईँका लागि यो महिनामा सूर्यग्रह नकारात्मक रहेका कारणले गर्दा। यही सूर्यग्रहको नकारात्मकताका आधारमा अघि पनि हामीले जोडेका थियौँ, नयाँ काम गर्नुहुन्छ, नयाँ पेसा व्यवसाय अपनाउनु खोज्दै हुनुहुन्छ भने तपाईँले यी यी किसिमका कामहरूमा, जस्तो जागिर खाने कुराहरूमा होइन, अब प्राइभेटमा होस् सरकारीमा होस्, तपाईँले अन्तर्वार्ता दिनु हुँदैन भनेको होइन, दिनुपर्छ, तर नहौसिनु होला। तँलाई म जागिरमा लगाइदिन्छु, सरकारी जागिर लगाइदिन्छु वा के गरिदिन्छु, यति घुस दे भनेर कसैले माग्यो भने विचार गर्नुहोला, तपाईँबाट त्यो गयो, उम्क्यो, न जागिर पाउनुहुन्छ, तपाईँको पैसा पनि जान्छ। त्यसो भएका कारणले गर्दा यस किसिमका कामहरूमा जागिर खाने अथवा पदोन्नतिका लागि तपाईँलाई कसैले घुस सुस माग्दैछ भने यस्तोमा लगानी नगर्नुहोला, जोखिम नमोल्नुहोला, वैधानिक काम मात्रै गर्नुहोला। तामामा लगानी गर्ने कुरा, वैदेशिक रोजगारीमा लगानी गर्ने कुरा, लगानी नगर्नु भनेको होइन, वैधानिक मात्रै लगानी गर्नुहोला। अवैधानिक लगानी गर्नुभयो भने तपाईँको यो महिनामा गयो, डुबो। र विदेशबाट अर्को विदेश जान खोज्दै हुनुहुन्छ भने पनि यो महिनामा तपाईँले प्रयास नगर्दा राम्रो, किनभने यसले फसाउन सक्छ, डुबाउन सक्छ तपाईँलाई। त्यसो भएका कारणले गर्दा तपाईँ एकदम धेरै जोगिएर काम गर्नुहोला यो महिनामा। सूर्य प्राधान्य काम, सूर्य प्राधान्य सम्बन्ध, सूर्य प्राधान्य तपाईँका लागि अन्य कुनै पनि कुराहरू रहेका छन् भने त्यसमा जोगिनुहोला। यो कुरा हामीले तपाईँलाई बतायौँ, यो कुरा याद गर्नुहोला। यति कुराहरूमा तपाईँ सावधान रहनुहोला, कसैले तपाईँलाई फसाउन सक्छन्, डुबाउन सक्छन् है। सूर्यका कामहरूमा यो कुराहरूमा जोगिएर काम गर्नुहोला, डुबाउन सक्छन्। र सँगसँगै अब अर्को कुराकानी रहन्छ तपाईँका लागि यो महिनामा मङ्गल ग्रह पनि यही अष्टम स्थानमा बसेर तपाईलाई भय पाप वृद्धि भन्दैछन्। भय पनि हुन्छ अरे अनि पाप वृद्धि पनि हुन्छ अरे। यो कुरा विचार गर्नुहोला। भनेको पाप कर्म गरौँ गरौँ जस्तो लाग्न सक्छ भन्ने कुराकानी हो यो अष्टम स्थानमा बसेर मङ्गल ग्रहले। र मङ्गल ग्रहको खासा कुरा के हो भने मुद्दामा मामिलामा पनि मङ्गल ग्रहले कुराकानी गर्छ। जग्गा जमिन ढुङ्गा माटो गिटी बालुवासँग जोडिएर पनि मङ्गल ग्रहले काम कारवाही गर्छ। यो सबै कामहरूमा तपाईलाई नकारात्मक अवस्था बनाउन सक्छ। मङ्गल ग्रहको नकारात्मक अवस्था रहेका कारणले गर्दा यो वर्षमा तपाईले सावधान हुनुहोला। जस्तो सिधा पृथ्वी तत्त्वको तपाईले ठेक्कापट्टा लिनुपर्छ भने यो महिनामा अलिक जोगिएर वैधानिक काम गर्नुहोला। अवैधानिक काममा चुर्लुम्म डुबाइदिन सक्छ यो सिधा पृथ्वी तत्त्वमा। ए जग्गा जमिन तपाईलाई म दिलाइदिउँला भनेर कसैले रुपियाँ पैसा लिएला, औषधि उपचारको काममा तपाईँ ठेक्कापट्टामा हाल्नुहोला भनेर रुपियाँ पैसा लिएला, अन्न अनाजको काम सुरुवात गरौँ, अस्पतालसँग जोडिएका कामहरू गरौँ भनेर कसैले रुपियाँ पैसा लिएला, घुस लिएला, चुर्लुम्म डुबिन्छ। खनिजको पदार्थमा, मासु उत्पादनमा, पशुपालन गर्ने काममा, यस्ता यस्ता कामहरूमा नयाँ काम, ठुलो काम, जोखिम मोल्ने काम नगर्नुहोला। फेरि मूलत यो महिना तपाईले तीनवटा कुरा जोगाउने कोसिस गर्नुहोला। मूलत यो महिनामा तपाईका लागि तीनवटा कुरा जोगाउने कोसिस गर्नुहोला। एउटा कुरा रहन्छ तपाईसँग भएको धन जोगाउने कोसिस गर्नु, तपाईसँग भएको मान सम्मान जोगाउने कोसिस गर्नु, तपाईसँग भएको स्वास्थ्य जोगाउने कोसिस गर्नु। मङ्गल ग्रहले स्वास्थ्यमा पनि हानि गर्न सक्छ, जोगाउने मात्रै कोसिस गर्नु, राम्रो बनाउन खोज्नुभयो भने झन बिग्रन सक्छ। यो कुरा विशेष विचार पुर्याउनु होला। सँगसँगै मङ्गल ग्रहको नकारात्मकतासँग जोडेर दाजुभाइ दिदीबहिनीसँगको सम्बन्धमा, झगडामा, मुद्दा मामिलामा मङ्गल ग्रहको दुष्प्रभावकै आधारमा तपाईलाई यो महिनामा भय हुन सक्छ, डर हुन सक्छ, पाप बुद्धि वृद्धि हुन सक्छ, पाप कर्म गरौँ गरौँ जस्तो लाग्न सक्छ। र अर्को महत्त्वपूर्ण कुरा तपाईलाई आफ्नै राशि स्वामी मङ्गल रहेका कारणले गर्दा तपाई आफ्ना व्यक्तिगत रूपमा चाहिँ त्यत्रो ठुलो असर दुर्घटना नबनाउला, तर पनि मनमा मस्तिष्कमा पाप गरौँ, चोरौँ चोरौँ जस्तो लाग्ने, घाँस भए पनि चोरौँ जस्तो लाग्ने होइन, अनि अर्कालाई गाली गरौँ जस्तो लाग्ने, अनि अरूको निन्दा गरौँ जस्तो लाग्ने, त्यो त खराब छ नि, त्यो मान्छे साह्रै खराब हो नि, निन्दा गर्न मन लाग्ने, एकदमै बेला बेलामा चित्त दुखाइहरू होलान्, अब कतिपय अवस्थामा कसैको प्रति चित्त दुखाइहरू होलान्, त्यो निस्किरहने आइरहने, अर्कालाई सुनाउ सुनाउ जस्तो लाग्ने, अरूको खराबीको आधारमा मान्छेलाई भन्न मन लाग्ने, त्यसो भएका कारणले गर्दा तपाईँ जोगिनुहोला, निन्दा गर्नबाट एकदमै जोगिनुहोला। मङ्गल ग्रहले तपाईँलाई यसो गराउँदैछ यो महिनामा। र सँगसँगै अर्को कुराकानी रहन्छ, यो महिनामा तपाईँले औषधि उपचार अन्तर्गतमा अपरेसन गर्नुपर्छ भने पनि जोगिनुहोला। यो मङ्गल ग्रह नकारात्मक रहेका कारणले गर्दा, मृत्यु भन्ने कोठामा बसेर मङ्गल ग्रहले नकारात्मक रहेका कारणले गर्दा अपरेसनहरू बिग्रन सक्छन्। हो, अब भइपरि आयो अहिले गर्नुपर्छ भनेर बताएको छ डाक्टर साहेबहरूले भने नगर्ने होइन, गर्ने हो, तर मङ्गल ग्रहको मन्त्र पूजा पाठ भगवान कसरी सम्झिन सक्नुहुन्छ तपाईँले आफ्नो पण्डितजी लगाएर हे भगवान त्यस्तो खराब केही नहोस् भनेर भन्न सक्नुहुन्छ, त्यो कुराकानी गर्न सक्नुहुन्छ। दाजुभाइ दिदीबहिनीसँग बोल्दाखेरि, गफ गर्दाखेरि, सरसल्लाह गर्दाखेरि सावधान रहेर गर्नुहोला। वर्षौँसम्म बिग्रिने गरी, वर्षौँसँग सम्बन्ध नराम्रो हुने गरी कुराकानी बिग्रन सक्छ, यो कुरा पनि विचार गर्नुहोला। अब सँगसँगै बुध ग्रहले यही महिनामा तपाईँका लागि 9 गतेसम्म अथवा मंसिर महिनाको 9 गतेसम्म चाहिँ बुध ग्रह तपाईँको कुण्डलीमा अष्टम स्थानमा बसेका छन्। कुनै पनि ग्रह यो अष्टम स्थानमा बस्नु त्यति राम्रो होइन, तर बुध ग्रह चाहिँ अष्टम स्थानमा बस्नु अन्नादिलाभ भन्ने शुभ समाचार दिन्छन्। अब बुध ग्रह सकारात्मक भइसकेपछि तपाईँका लागि कुरा के गर्छन् भने बुध ग्रहको आफ्नो किसिमको काम हो, बोट बिरुवाको काम, अन्न अनाजको काम हुन्छ नि, फलफुलको काम, बोल्ने काम, वकालत गर्ने काम, पढाउने काम, यिनीहरू काममा तपाईँलाई सकारात्मक अवस्था बनाउँछन्। होटल, वैदेशिक रोजगारी, नर्सरी, हरियो परियोको काम, यिनीहरू काममा तपाईँले सुरुवाती खण्डमा कुनै गर्न खोज्दै हुनुहुन्छ भने पनि राम्रो अवस्था बनाउँछ। फेरि 10 गतेदेखि यही बुध ग्रह चाहिँ अर्को स्थान भाग्य भन्ने कोठा यो नवम स्थानमा सरेर रोग भयम धननाश भन्दैछन्। रोगको डर दिन सक्ने सम्भावना र धनको नाश गर्न सक्ने सम्भावना राख्दछन् बुध ग्रहले। यसो भएका कारणले गर्दा तपाईले यो बुधसँग जोडिएको काम कारवाही व्यापार व्यवसाय जे गर्नुपर्छ 9 गते भित्रमा गर्नुभयो वा तपाई मेष राशिका साथीहरूले मंसिर महिनाको 9 गते भित्रमा बोट बिरुवाको लगानी गर्न सक्नुहुन्छ, अन्न अनाजमा लगानी गर्न सक्नुहुन्छ, फलफुलको काम कारवाहीमा व्यापार व्यवसायमा सुरुवाती गर्न सक्नुहुन्छ, बोल्ने कामहरूमा ट्रेनिङहरू लिन सक्नुहुन्छ, होटल रेस्टुरेन्टमा लगानी गर्नुपर्छ भने पनि 9 गते भित्रमा गर्न सक्नुहुन्छ, नर्सरीहरू हरियो परियोको काममा लगानी गर्नुपर्छ भने पनि 9 गते भित्रमा गर्नुभयो भने तपाईँको काम बन्न सक्ने सम्भावना अधिक मात्रामा रहन्छ भने 9 गतेभन्दा पछाडिका दिनमा तपाईँले लगानी गर्नुभयो भने धननाश भन्दैछ, धन नाश हुन्छ भन्दैछ। 10 गतेदेखि चाहिँ यस किसिमका काममा रोग भयम, रोगको पनि डर हुन्छ भन्ने कुरा हो। यो रोगले तपाईलाई सताउन सक्छ भन्ने कुराकानी हो। यो भएका कारणले गर्दा पनि तपाईले विशेष विचार गर्नु पर्यो 9 गते भित्रमा। र सँगसँगै बुध ग्रहको आफ्नो किसिमको काम रहन्छ। यहाँनिर विशेष विचार गर्नुपर्ने कुरा चाहिँ आफ्नो किसिमको काम चाहिँ तपाईका लागि जस्तो कहीँ पनि अन्तर्वार्ता दिनुपर्छ, बोल्नुपर्छ, अरूलाई कसैलाई केही प्रस्ताव राख्नुपर्छ, सोर्स लगाउनुपर्छ भने 9 गते भित्रमा तपाईले यी कामहरू गर्नुभयो भने बढी मात्रामा राम्रा रहन्छन्। र सँगसँगै आमा समानका व्यक्तित्वहरूसँगको सम्बन्धमा उहाँहरूसँग मिलेर केही काम गर्नुपर्छ, रुपियाँ पैसा माग्नुपर्छ, साथ सहयोग लिनुपर्छ भने पनि 9 गते भित्रमा तपाईले काम गर्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ, बुध ग्रह सकारात्मक रहेका कारणले गर्दा। र अब हामी कुराकानी जोड्छौँ शुक्र ग्रहको। शुक्र ग्रह तपाईका लागि यो महिनामा विशेष गरेर यो 13 गतेसम्म, विशेष गरेर 13 गतेसम्म चाहिँ स्वास्थ्य भन्ने कोठामा, यही कोठाको नाम हुन्छ मावली पक्ष, यही कोठामा मुद्दा मामिलासँग जोडिएर पनि कुराकानी हुन्छ। त्यो स्थानमा 13 गतेसम्म बसेका छन् र शत्रु भय पीडा च भन्ने शब्द दिएका छन् 13 गतेसम्म शुक्र ग्रहले। तपाई मेष राशिका साथीहरूका लागि शत्रुबाट डर हुन्छ, शत्रुले चलखेल गर्न सक्छन्, तपाईलाई डुबाउन सक्छन्, पीडा दिन सक्छन्। यो कुरा रहेका कारणले गर्दा 13 गतेसम्म चाहिँ एकदम धेरै सावधान हुनुहोला। शुक्र ग्रहले यो मुद्दा मामिला जेल नेल भन्ने कोठामा यसले दुष्प्रभाव छोड्दैछन्। र सँगसँगै शुक्र ग्रहसँग जोडिएर तपाईले कुनै पनि काम गर्नुपर्छ, व्यापार व्यवसाय सुरुवात गर्नुपर्छ भने पनि त्यो 13 गतेसम्म चाहिँ सावधान हुनुहोला, सुरुवात नगर्नुहोला, लगानी नगर्नुहोला। विलासिताको काममा लत्ता कपडा पार्लर जस्तो कुराहरूमा लगानी गर्नुपर्छ भने तपाईले 13 गतेसम्म वर्षक नगर्दा राम्रो। 13 गतेभन्दा पछाडि पारेर तपाईले लगानी गर्नुभयो भने राम्रो हुन्छ। जस्तो खेलकुदमा ट्रेनिङ लिनुपर्छ, बुटिक पार्लरको पसल खोल्नुपर्छ, फलफुलको पसल खोल्नुपर्छ, लगानी गर्नुपर्छ, सुगन्धित द्रव्यको कामहरूमा पर्फ्युमहरूमा लगानी गर्नुपर्छ, खेलकुदसँग जोडिएका कुनै पनि कुरामा लगानी गर्नुपर्छ, ट्रेनिङ गर्नुपर्छ, यात्रा गर्नुपर्छ भने तपाईले जोगिनु होला 13 गतेसम्म। 13 गतेभन्दा पछाडिको दिनमा राम्रो हुन्छ। र उपचारसँग जोडिएका वा जस्तो सुन्दरताका लागि प्रयोग गरिने प्लास्टिक सर्जरीहरू हुन सक्छन्, होइन, विलासिताको लागि गरिने उपचार पद्धति हुन्छ नि, ओठ राम्रो बनाउने, गाला राम्रो बनाउने, नाक राम्रो बनाउने, यस्ता किसिमका उपचार हुन्छन्, होइन। राम्रो देखिनका लागि बनाउने चिजहरू, गीत सङ्गीतमा लगानी गर्नुपर्छ, गिटारहरू किन्नुपर्छ, हार्मोनियमहरू किन्नुपर्छ भने पनि तपाईले 13 गतेभन्दा पछाडिको दिनमा तपाई मेष राशिका साथीहरूले यो काममा लगानी गर्न सक्नुहुन्छ। शत्रु भयम पीडा छ, पीडा पनि हुने, शत्रुले डर पनि देखाउने, नराम्रो हुने सम्भावना राखेको छ भने शुक्र ग्रहको मूलतः नाता सम्बन्धमा श्रीमती प्रेमी प्रेमिकासँग सम्बन्धित कुराकानीमा पनि 13 गतेसम्म चाहिँ पीडा दिन सक्छन् अरे। श्रीमान श्रीमती प्रेमी प्रेमिकासँग सम्बन्धित कुराहरूमा पीडा हुन्छ, कपलाको पैसा खाइदिन्छ, यस्तो मान्छे खराब मान्छे रहेछ जस्तो लाग्छ त्योभन्दा 13 गतेभन्दा अगाडि। अब 14 गतेदेखि चाहिँ फेरि शोक अतिभयम भन्दैछ, शोक हुने, डर पनि हुने, भरे मुद्दा मामिला हालिदिन्छन् कि क्या हो जस्तो लाग्ने, होइन, मलाई जे पाए त्यही गर भनेर भनिदियो भने त सक्यो। त्यसो भएका कारणले गर्दा यो महिनामा शुक्र ग्रहको मूलतः सबै कामहरूमा नकारात्मक नै अवस्था रहेछ। र यो कोठा चाहिँ कुरा के हो भने यो प्रेम प्रसङ्ग वा दाम्पत्य जीवनमा चुर्लुम्म फसाउन सक्छन् तपाईँलाई यो महिनामा। यो कुरा विचार गर्नुहोला। स्वास्थ्यसँग जोडिएको कुराकानीमा पनि तपाईँलाई चुर्लुम्म फसाउन सक्छन्, कसैले ठग्न सक्छन्। यो शुक्र ग्रहले नकारात्मक अवस्था बनाएका कुराले गर्दा यो महिनाभरि नै तपाईँले यी यी विषयहरूमा सावधान हुनुहोला। र सँगसँगै प्रेमको प्रस्ताव राख्ने, विवाहको प्रस्ताव राख्ने अनि पीडा दिने मान्छेहरू अधिक मात्रामा रहन सक्छन् तपाईँका लागि यो महिनामा। केटा हेर्न आउने वा केटी हेर्न आउने अनि हेरेर जाने अनि वास्तै नगर्ने, कुरै अगाडि नबढाउने अवस्था रहन सक्छ। यो कुरालाई पनि विचार गर्नुहोला। शुक्र ग्रहले यस किसिमका नकारात्मक अवस्था बनाउँछन्। सेतो सामग्रीको उत्पादन गर्नुहुन्छ, सेतो सामग्रीको व्यापार व्यवसाय गर्नुहुन्छ भने पनि हौसिएर यो महिनामा लगानी नगर्दा राम्रो हुन्छ तपाईँका लागि। र सँगसँगै तरल पदार्थसँग जोडिएको काम कारवाही व्यापार व्यवसायमा पनि यो महिनामा हात नहाल्दा राम्रो हुन्छ मेष राशिका साथीहरूले। शुक्र ग्रह नकारात्मक रहेका कारणले गर्दा यो कुराकानी जोड्यौँ भने अब हामी सामान्यतया वर्षभरि नै दोष वा गुण गर्न सक्ने अवस्थाका आधारमा जस्तो केतु ग्रहले चाहिँ सुख वित्त लाभ भनेका आधारमा अनुसन्धानात्मक क्षेत्रमा तपाईले कुनै काम गर्दै हुनुहुन्छ भने यो महिनामा केही लगानी गर्न सक्नुहुन्छ, अनुसन्धान गर्न सक्नुहुन्छ, अन्तरिक्षको यात्रा गर्न सक्नुहुन्छ, वैदेशिक यात्रा गर्न सक्नुहुन्छ। वर्षभरि नै केतु ग्रहले सकारात्मक अवस्था बनाएको छ र सँगसँगै राहु ग्रहको अवस्था पनि रहन्छ। हानि पीडा छ। रात्रिकालीन कामहरूमा तपाईले केही काम गर्नुपर्छ भने एकदम जोगिनु होला वा बारुदसँग सम्बन्धित कुराहरूमा काम गर्नुपर्छ भने एकदम जोगिनु होला। यसले नकारात्मक अवस्था बनाउँदैछ। बृहस्पति ग्रहले तपाईलाई यो वर्षभरि नै, यो 2080 सालभरि नै अरिष्टादि भयम भनेर बताएको छ। अरिष्ट हुनसक्छ, भय हुनसक्छ, डर हुनसक्छ भनेर बताएको छ। बृहस्पति ग्रहको कामहरू शिक्षामा लगानी गर्नुपर्छ। शिक्षा क्षेत्रमा केही फड्को मार्न खोज्दै हुनुहुन्छ, स्कुल कलेज खोल्न खोज्दै हुनुहुन्छ भने पनि सावधान हुनुपर्छ भने तपाईका लागि शनि ग्रहले चाहिँ सुख वित्त लाभ भन्दैछ। गएको माघ महिनाको 27 गतेदेखि नै यो शनि ग्रहले सकारात्मक अवस्था बनाएको हो, राम्रो हुन्छ। धातुमा, फलाममा, फलामका सामग्रीको उत्पादनमा, ढुवानीमा, यस किसिमका कामहरूमा तपाईलाई राम्रो अवस्था रहन सक्छ शनि ग्रह राम्रो रहेका कारणले गर्दा। जस्तो यो वर्षभरि नै तपाईले बिजुलीका सामग्रीहरूमा केही लगानी गर्नुपर्छ, धातुका हार्डवेयरका पसलहरू खोल्नुपर्छ, पसलमा लगानी गर्नुपर्छ भने पनि तपाईले लगानी गर्न सक्नुहुन्छ। उत्पादनमा, ढुवानीमा, हार्डवेयरमा, धातुका मूर्तिहरू बनाउने जस्ता कामहरूमा, कम्प्युटर मोबाइल मर्मत गर्ने कामहरूमा तपाईले लगानी गर्न सक्नुहुन्छ। यो महिनामा, यो वर्षमा तपाईलाई आय भन्ने कोठामा बसेर सुख वित्त लाभ यसरी सकारात्मक अवस्था बनाएका छन् शनि ग्रहले। यसरी ग्रहको अवस्थितिका आधारमा हामीले एक एक कुरालाई केलाएर शास्त्रले बताएका आधारमा जे बताएको छ हामी त्यही कुरा बताउने प्रयास गर्छौँ। यसमा कुनै पनि हाम्रो मनगढन्त कुरा छैन। शास्त्रले जे बताएको छ त्यही बतायौँ हामीले। राम्रो छ भने राम्रो बतायौँ, नराम्रो छ भने नराम्रो बतायौँ। यसलाई यसरी नै बुझ्दा राम्रो हुन्छ। सँगसँगै अब हामी कुराकानीमा जोडिन्छौँ। सामान्यतया यो महिनामा तपाईँका लागि स्वास्थ्यका दृष्टिकोणले सानोतिनो चाहिँ समस्या हुनसक्छ। त्यत्रो ठुलो समस्या, खास ठुलो समस्या केही आउँदैन, सानोतिनो सानोतिनो मात्रै समस्या हुन्छ। किनभने ग्रहहरू, कतिपय ग्रहहरू राम्रा अवस्थामा पनि बसेका छन्, कतिपय ग्रहहरू नराम्रो अवस्थामा पनि बसेका छन्। र विशेष गरेर नराम्रो नहोस् है, हे भगवान बसियोस् है भनेर तपाईँले भगवानलाई सम्झिनका लागि चाहिँ स्वाद र रङ मिलाउने काम गर्नुभयो भने राम्रो हुन्छ। जस्तो आइतबारको दिनमा रातो चिज, सोमबारको दिनमा सेतो चिज, मङ्गलबारको दिनमा फेरि रातो चिज, गाजर जस्तो चिज काँचो कचिलो करप करप बिहानमा चबाउने गर्नुभयो भने स्वाद पनि कहिले गुलियो, कहिले पिरो, कहिले टर्रो, कहिले अमिलो, कहिले नुनिलो हुन्छ नि, मिलाएर खाने गर्नुभयो भने स्वास्थ्यमा पनि नकारात्मक अवस्था हुँदैन। र सम्बन्धका दृष्टिकोणले तपाईँको कामदारहरूसँग राम्रो हुन सक्ने सम्भावना रहन्छ यो महिनामा। त्यसो भएका कारणले गर्दा कामदारहरूलाई अधिक मात्रामा काम लगाएर तपाईँले फाइदा लिन सक्नुहुन्छ यो महिनामा। त्यसो भएका कारणले गर्दा तपाईँले विचार पुर्याउनु होला यही महिनामा बढी मात्रामा नेटवर्किङ, बढी मात्रामा साथीभाइ इष्टमित्रसँग काम जोडेर काम लगाएर यसो गरौँ उसो गरौँ भनेर काम गर्न सक्नुहुन्छ। र सँगसँगै यो महिनामा प्रेम वा दाम्पत्य जीवनसँग सम्बन्धित कुरामा पनि जस्तो शुक्र ग्रह नकारात्मक रहेका कारणले गर्दा समस्या पो हुन्छ कि भन्ने सङ्केत गर्दछ। समस्या पो निम्त्याउँछन् कि तिनीहरूले खराब बुद्धि पो दिन्छन् कि, यसो गरौँ उसो गरौँ भन्छन् अनि खराब बुद्धि दिन्छन् कि भन्ने सङ्केत गरेका कारणले गर्दा प्रेममा र दाम्पत्य जीवनमा अलिकति बढी सावधानी अपनाउनु होला। कहिलेकाहीँ हामी विश्वासका आधारमा ल ल ल अब तपाईँकै नाममा होस्, तिम्रै नाममा होस्, जग्गा जमिन घर जग्गा अथवा होइन प्रपर्टीहरू सबै उसैको नाममा राखौँ भनेर भन्छौँ, तर कहिलेकाहीँ धोका हुन आँटो भने नि दिमाग खराब गर्छ। त्यसो भएका कारणले गर्दा धोका नहोस् भन्नका लागि तपाईँले यो महिनामा एकदम धेरै जोगिएर काम गर्नुहोला। प्रेम प्रसङ्ग अनि दाम्पत्य जीवनमा विभिन्न किसिमका साना ठुला समस्याहरू आउन सक्छन्। ठिक छ, अघिल्लो अघिल्लो महिनामा राम्रा होलान्, त्यो कुरा विचार गर्दै अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। र सँगसँगै यात्रा गर्ने क्रममा चाहिँ तपाईँको कम्ती कम्ती मात्रै यात्रा गर्नु राम्रो हुन्छ। लामो यात्रा गर्ने प्रयास नगर्ने आफूले हो। कहिलेकाहीँ आइलाग्यो भने विदेश यात्रा जानै पर्छ भने हनुमान मन्त्र पढ्ने, हनुमान चालिसा पूजा गर्ने, हैन, हनुमान चालिसाको याद गर्दै गर्दै अगाडि बढ्ने, त्यो गर्नुभयो भने राम्रो हुन्छ। तर यात्रा गर्ने क्रममा आफू नहौसिनु नै तपाईँलाई यो महिनामा श्रेयस्कर हुन्छ। यो कुरा विचार गर्नुहोला। थोरै थोरै यात्रा गर्नुहोला, अनावश्यक ठाउँमा यात्रा नगर्नुहोला, कहिलेकाहीँ दुर्घटनामा पर्न सकिन्छ। त्यसो भएका कारणले गर्दा तपाईँले आफैले विचार गर्दै यात्राको मात्रालाई घटाउने कोसिस गर्नुहोला। नजाँदा हुन्छ कि हुँदैन, कोही अरू मान्छेबाट यात्रा गराउँदा हुन्छ कि हुँदैन, काम गराउँदा हुन्छ कि हुँदैन भनेर त्यो ढङ्गको यात्रा गराउनु भयो, आफूलाई आफ्नो शरीरलाई कम मात्रै यात्रामा संलग्न गराउनु भयो भने तपाईँको यो महिना राम्रो रहन्छ। यो कुरा बुझ्नु राम्रो हुन्छ। र सँगसँगै यो महिनामा तपाईँलाई शिक्षाका लागि त्यसै त्यसै पढ्नै मन लाग्दैन, नपढौँ कि क्या हो यो महिनामा जस्तो अवस्था लागिरहेको हुन्छ, पढ्न मन लागिरहेको हुँदैन। अब वर्षौँदेखि तपाईँको ब्याक पेपर छ होइन, त्यो ब्याक पेपर अगाडि बढाउनका लागि तपाईँले प्रयास गर्दै हुनुहुन्छ भने बृहस्पतिको मन्त्र पढ्नुहोला। बृहस्पतिको मन्त्र पढ्दै पढ्दै अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। मन लागोस् भन्नका लागि, जगाउनका लागि पहेँलो चिजहरू, विशेष गरेर पहेँलो चिजले चाहिँ तपाईँलाई पढ्न मन लाग्छ। हेर्नुहोस्, यो कुरा विचार गर्न सक्नुहुन्छ। पढौँ पढौँ लाग्ने, बिर्सिने कुरामाबाट पनि जोगिनका लागि बृहस्पतिको मन्त्र पढ्ने, ओम ब्रह्म बृहस्पति नमः 108, ओम ब्रह्म बृहस्पति नमः 107, ओम ब्रह्म बृहस्पति नमः 106, यसरी हुन्छ नि। यो तरिकाले तपाईँले पढ्न मन जगाउन सक्नुहुन्छ। यो कुरा गर्न सक्नुहुन्छ भने सँगसँगै तपाईँका लागि प्रयास गर्ने कुरामा चाहिँ यो महिनामा केही विशेष काम बनोस्, विशेष व्यक्तिले पनि राम्रो ढङ्गमा तपाईँलाई सोझुन् भन्नका लागि पनि तपाईँले काममा विकल्पको खोजी गर्न सक्नुहुन्छ। यो काम गरिरहनु भएको काममा राम्रो भएन यदि भने तपाईँका लागि होइन, सबै काम सधैँ नै राम्रो हुन्छ भन्ने हुँदैन। कहिलेकाहीँ त्यो काममा मन्दी आउला होइन, नकारात्मक दुष्प्रभाव छाउला, त के गर्ने? अब त्यस्तो अवस्थाका लागि पनि तपाईँले विशेष गरेर विकल्पको खोजी गर्ने। अर्को के चाहिँ काम हुन सक्छ त तपाईँसँग नजिक रहेको खुबीका आधारमा तपाईँलाई के काम गर्न मन लाग्छ होइन, त्यो काममा अगाडि बढ्नुहोला। आफूले गर्दै आएको काममा विकल्प खोज्नुहोला। अर्को विकल्प खोज्न सक्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ। र सँगसँगै तपाईँ यो महिनामा एकदम धेरै सावधान हुनुपर्ने, कहिलेकाहीँ सावधान रहँदा रहँदै पनि कुराकानी बिग्रन सक्छ। त्यस्तो अवस्थामा तपाईँले सावधान रहने चाहिँ खानपानमा के खाँदैछु, तपाईँले खाएको चिजले तपाईँलाई स्वास्थ्यमा असर गर्छ कि गर्दैन, साथीभाइ इष्टमित्रको सम्बन्धमा असर गर्छ कि गर्दैन, पेटमा दिमागमा असर गर्छ कि गर्दैन, जाँड रक्सी चुरोट खैनी खानुहुन्छ कि त्यसले विशेष दुष्प्रभाव बनाउँछ कि भन्ने कुरामा पनि सजगता अपनाउँदै तपाईँले खानपानमा सजगता अपनाउनु भयो भने यो महिनामा राम्रो हुन्छ। अन्यथा केही दोष पो गर्छ कि भन्ने सङ्केत रहेका कारणले गर्दा हामीले यो कुरा तपाईँलाई सुझायौँ। यो कुरा विचार गर्नुहोला। खानपानमा साह्रै धेरै विचार गर्नुहोला। डाक्टर साहबले भन्नुहोला, ओहो तपाईँले त त्यस्तो चिज खानुभएछ, यो त खानै नहुने थियो, अब यसले त बिगार्छ नि, यसले त सक्छ नि, मृत्यु पो हुनसक्छ भनेर भन्न सक्नुहुन्छ। यस अर्थमा तपाईँ खानपानमा यो महिनामा धेरै नै सावधान रहनुहोला। र सँगसँगै हे भगवान, नराम्रो नहोस् त हामीले सबैले सोचेको हो, तर नराम्रो भइहाल्छ कहिलेकाहीँ। नराम्रो नहोस् हुनका लागि तपाईँले वनस्पतिको सेवा गर्नुपर्छ। वनस्पतिलाई पानी लगाउने, गोडमेल गर्ने होइन, मलजल गर्ने, यस्ता किसिमका कामहरू गर्नुभयो भने यो प्रकृतिको सहयोगी तत्त्व हो, यो सहयोगी तत्त्वलाई मैले सहयोग गर्नुपर्छ भनेर प्रकृतिले आफै जोड्छ र तपाईँलाई ठुलो दुर्घटनाबाट बचाउने हो नि। घरको ढोकामा लडेर मान्छेहरू मरेका छन्, तर धर्राका टुप्पाबाट लडेर मान्छे मरेका छैनन्। त्यो कुरा हामीले थाहा पाएका छौँ नि। त्यसो भएका कारणले गर्दा नराम्रो नहोस् हुनका लागि तपाईँले वनस्पतिको सेवा गर्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ यो महिनामा। र सँगसँगै तपाईँले भाग्य चम्काउनका लागि यो वर्षमा, यो महिनामा शुभ बेला विचार गर्न सक्नुहुन्छ। हाम्रा युट्युब च्यानलहरू रहेका छन् ज्योतिष विज्ञान र तुलसी गुरु नाम गरेको युट्युब च्यानलमा दैनिक राशिफलमा तपाईँले हेर्न सक्नुहुन्छ शुभ बेला।
त्यहाँनिर गएर हेर्नुभयो भने कति बजीदेखि कति बजीसम्म शुभ बेला रहेको छ, त्यो बेलामा तपाईले कामहरू गर्नुभयो भने यो महिनामा गरेको कामले तपाईको भाग्य चम्कन सक्छ। यो कुरा विचार गर्दै काममा अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। हो, भाग्य भन्ने कुरा आफै आउँछ हैन। 7985लाई चिट्ठा परो, लट्री परो, अब 7984ले चित्त दुखाउने कुरा भएन। अब परो त परो, सक्यो, अब 85लाई नै परो, त्यसले किन कसो भन्ने कुरा होइन। अब भाग्य यसरी चम्कन्छ। त्यो शुभ बेलामा तपाईँले काम गर्नुभयो भने तपाईँको ठ्याक ठ्याकी भाग्य चम्कन्छ। यो कुरा विचार गरेर अगाडि बढ्न सक्नुहुन्छ। र सँगसँगै तपाईँले यो महिनामा धेरैभन्दा धेरै सुअवसरहरू प्राप्त हुन्, धेरैभन्दा धेरै कामहरू मैले गर्न सकौँ होइन, साथीभाइ इष्टमित्रले पनि कामहरू दिउन्, आफूले गरेको काममा पनि कुनै पनि दोषहरू नआओस् भनेर तपाईँले शनि ग्रहको मन्त्र जप्न सक्नुहुन्छ। ओम शम शनैश्चराय नमः, ओम शम शनय नमः, यो मन्त्रको उच्चारण गर्नुभयो भने तपाईँका लागि यो महिनामा थप अवसरहरू प्राप्त हुन्छन्। र अवसर प्राप्त हुन्छन् मात्रै होइन, तपाईँले गर्दै आउनुभएको काममा त्यो अवसर प्राप्त गरेर तपाईँले काम पुरा गरेर त्यो काम जिम्मा दिँदाखेरि पनि त्यहाँबाट कुनै जस अबजस आउँदैन। भगवानको कृपा रह्यो भने अबजस आउँदैन, हेर्नुहोस्। तर भगवानको कृपा रहेन भने तपाईँलाई अबजसै अबजस आउँछ। खोइ क्या हो, तिमीले गरेको काम यस्तै हो, यस्तै तरिकाले काम गर्ने हो, फिनिसिङ नै छैन, भएन भन्न सक्छन्। त्यसो भएका कारणले गर्दा शनि ग्रहको मन्त्र पढ्नुभयो भने तपाईँका लागि राम्रो हुन्छ। यो कुरा विचार गर्नुहोला यो महिनामा। र सँगसँगै यो महिनामा तपाईँले अन्य कुराहरूमा पनि विचार गर्न सक्नुहुन्छ कि यो महिनामा राम्रा गते अनि नराम्रा गतेहरूका बारेमा अब हामी कुराकानीमा जोडिन्छौँ। यो राम्रा गते अनि नराम्रा गतेहरू छुट्याउने क्रममा चाहिँ हामीले चन्द्रमाको अवस्थिति र अन्य ग्रहहरूको अवस्थितिका आधारमा, तपाईँको राशि स्वामीको अवस्थितिका आधारमा, चन्द्रमाले पनि राम्रो भनेको, अन्य ग्रहले पनि राम्रो भनेको आधारमा यी कुराहरू छुट्याउने प्रयास गर्छौँ। जस्तो राम्रा गतेहरूमा 3 गते, 4 गते, 5 गते, 9 गते, 10 गते, 11 गते, 12 गते, 13 गते, 14 गते, 20 गते, 21 गते, 23 गते, 24 गते अनि 30 गते, यी गतेहरू राम्रा गते अन्तर्गतमा पर्छन्। यिनले तपाईँको राशि स्वामीको गोचरी अवस्थामा राम्रो भनेको अर्थमा यो गतेहरू राम्रो हो भने यो गतेहरू मध्येमा पनि विशेष गरेर तपाईँका लागि 9 गते विशेष राम्रो गते हो, अनि 23 गते विशेष राम्रो गते हो र 30 गते विशेष राम्रो गते हो। यो 3 दिन पारेर तपाईँले नयाँ नयाँ काम गर्नुभयो भने झन धेरै राम्रो सफलता हासिल गर्न सक्नुहुन्छ। यो कुरा रहेको छ भने अनि सँगसँगै नराम्रा गतेहरू मध्येमा चन्द्रमाले पनि नराम्रो भनेको, ग्रहको अवस्थाले पनि नराम्रो भनेको होइन, अनि अन्य गोचरी अवस्थामा पनि नराम्रो भएको, अनि तपाईँको राशि स्वामीको ग्रहको दुष्ग्रह वा शत्रु ग्रहको पनि दुष्प्रभाव रहेको ग्रहका आधारमा हामीले नराम्रा गतेहरू छुट्याउँछौँ। ती गतेहरू चाहिँ तपाईँका लागि यो महिनामा 1, 8, 17, 27 अनि 29 यी गतेहरू नराम्रा गते अन्तर्गतमा पर्छन्। चोरी हुने, सरसामान छुट्ने अथवा अपमानित हुनुपर्ने अवस्था आउने यो अवस्था रहेको छ भने मूलतः धेरै नै नराम्रो वा दुर्घटनामा पर्न सकिने, हातखुट्टा भाँचिने चाहिँ 1 गते रहेको छ एउटा, 8 गते रहेको छ अर्को र अर्को रहेको छ 29 गते विशेष नराम्रो गते अन्तर्गतमा पर्छ। यो कुरा विचार गर्नुहोला। यो गतेमा धेरै नै जोगिनुहोला, यसले तपाईँलाई डुबाएर छोड्छ। अथवा यो राम्रो गते र नराम्रो गते चाहिँ हामीले सामान्यतया जीवनमै दुष्प्रभाव बनाउन सक्ने भन्ने र जोड्छौँ, ताकि 2079 सालमा पनि ओहो त्यो बेलामा त मेरो यस्तो भएको थियो, विशेष राम्रो भएको थियो वा विशेष नराम्रो भएको थियो भनेर सम्झिनु पर्ने अवस्था बाध्यात्मक अवस्था हुन सक्छ वा विशेष राम्रो अवस्था हुन सक्छ। यो यसलाई यसरी बुझ्नु राम्रो हुन्छ। जीवनमै विशेष प्रभाव पार्न सक्ने सम्भावना रहेको र समग्रतामा फेरि तपाईँका लागि यो महिनामा 70% ग्रहहरू राम्रा रहेका छन्। 70% ग्रहहरूले तपाईँलाई साथ दिएका छन् र सँगसँगै तपाईँका लागि यो महिनामा कामहरू गर्नुभयो, नयाँ काममा संलग्न रहनुभयो, अघि हामीले बताएका राम्रा राम्रा कामहरूमा संलग्न रहनुभयो भने 70% ग्रह कामहरूमा तपाईँले राम्रो गर्न सक्नुहुन्छ। वा फेरि अर्को कुरा बुझ्नुपर्ने कुरा, 70% साथीहरूको काम बन्छ, ठिक छ, 30% साथीहरूको कहिलेकाहीँ काम नबन्न पनि सक्छ, किनभने यो कुरा त कुरा के रहन्छ भने हामी त संसारमा धेरै मान्छेहरू छौँ, हाम्रो जन्मकालिक समयका आधारमा पनि कुराहरू मिल्ला नमिल्ला होइन, अनि जन्मकालमै हाम्रो राशिहरू सही छ कि गलत छ कि भन्ने कुराकानी रहन्छ। त्यसो भएका कारणले गर्दा 70% साथीहरूको काम बन्ने, 30% साथीहरूको काम नबन्ने। कतिपय अल्छी अवस्था होला हाम्रो होइन, अल्छी गरेर हामीले काम गर्न मन नलाग्ला, त्यसो भएका कारणले गर्दा 30% साथीहरूको काम बन्दैन। यो कुरा विचार गर्नुहोला। अब हामी कुराकानी जोड्छौँ हाम्रा लागि यो महिनामा राम्रा अङ्कहरू अनि नराम्रा अङ्कहरूका बारेमा कुराकानीमा जोडिन्छौँ। तपाईँ चिट्ठा काट्नुहुन्छ, चिट्ठा परोस् भन्ने चाहनुहुन्छ भने तपाईँले चिट्ठा काट्दाखेरि अङ्कहरूमध्येमा राम्रा अनि नराम्रा अङ्कहरू चाहिँ 2, 7 र 9 यी अङ्कहरू राम्रा अङ्क अन्तर्गतमा पर्छन्। अनि मन्दिरमा तपाईँले चढाउन सक्नुहुन्छ, राम्रो अङ्क प्रयोग गरेर फलफुलहरू चढाउन सक्नुहुन्छ, अथवा तपाईँले विशेष विचार गर्न सक्नुहुन्छ, चिट्ठाहरू काट्न सक्नुहुन्छ राम्रो परोस् भन्नका लागि, र तपाईँले चिट्ठा पार्न सक्नुहुन्छ, बोट बिरुवामा सेवा गर्न सक्नुहुन्छ, गरिब दुखीलाई खानेकुरा खान दिन सक्नुहुन्छ, यो 2, 7 र 9 अङ्क प्रयोग गरेर। र नराम्रो अङ्क चाहिँ तपाईँले जोगिनु होला 5, 6 र 8 यी अङ्कको कमभन्दा कम प्रयोग गर्नुहोला। यी अङ्कले तपाईँलाई राम्रो नगर्न सक्छन्, यो कुरा विचार गर्नुहोला। र सँगसँगै यो अङ्क भन्ने कुरा अलग प्रसङ्गको कुराकानी हो, गते भन्ने कुरा अलग प्रसङ्गको कुराकानी हो। यहाँनिर कुरा विचार गर्नुहोला, 5 गते राम्रो गते अन्तर्गतमा पर्छ, 5 अङ्क नराम्रो अङ्क अन्तर्गतमा पर्छ। यहाँ आयो एउटै ठाउँमा खप्टियो भनेर तपाईँले जोगिनुहोला। गते जीवनभर प्रभाव पार्ने कुरा हो भने अङ्क यो महिनामा मात्रै प्रभाव वा दुष्प्रभाव पार्ने कुराकानी हो। गते तपाईँले यो महिनाको त्यो दिन मात्रै प्रयोग गर्ने कुरा हो भने अङ्क यो महिनाको हरेक दिन बिहान दिउँसो बेलुका राति आज भोलि सधैँ प्रयोग गर्न सक्नुहुन्छ। अब तपाईँलाई यो महिनामा विशेष गरेर राम्रो बार रहेको छ शनिबार, किनभने सुख वित्तलाभ भनेर आय भन्ने कोठामा शनि ग्रहले सकारात्मक अवस्था बनाएको छ। अब शनिबारको दिनमा तपाईँले सेयर बजारमा लगानी गर्न सक्नुहुन्छ दीर्घकालसम्मका लागि। तर अब नेपालमा शनिबारको दिनमा सेयर किन्न बेच्न पाइँदैन। त्यसो भएका कारणले गर्दा तपाईँले 9 गतेसम्म बुधबारको दिनमा सेयर किन्न सक्नुहुन्छ। अन्न अनाज होटल रेस्टुरेन्टको काम कारवाहीको सेयर किन्न सक्नुहुन्छ लगानी गर्नुहुन्छ भने। सँगसँगै अन्य लगानी गर्नुपर्छ भने पनि तपाईँले कि शनिबार गर्नु कि बुधबार गर्नु। यो महिनामा धातुसँग जोडिएको हाइड्रो पावरहरूको सेयर किन्दा राम्रो हुन्छ। यो महिनामा दीर्घकालसम्म सोच जोडेर म बोनस खान्छु भनेर सोच्नुभयो भने राम्रो हुन्छ भने सँगसँगै वर्षक शुक्रबारको दिनमा पारेर तपाईँले लगानीहरू नयाँ सम्झौताहरू नगर्दा राम्रो हुन्छ। तपाईँ काहीँ कतै अन्तर्वार्तामा जानुहुन्छ, अन्तर्वार्ता राम्रो होस् भन्ने चाहनुहुन्छ भने तपाईँले निलो निलो रङको प्रयोग गर्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ। यो महिनामा मान्छेले पत्याउने अवस्था रहन्छ। यो महिनामा यसो मान्छेले हेर्दाखेरि अँ राम्रो छ यो मान्छे, पत्यार लाग्यो मलाई, ठिक छ जस्तो लाग्ने अवस्था रहन्छ। कपडाहरू लगाउँदाखेरि यस किसिमको निलो निलो खालको आकाशे निलो होइन, हलुका निलो खालको रङ पारेर तपाईँले कपडा लगाउनु भयो भने बढी मात्रामा राम्रो देखिन्छ, मान्छेले राम्रो मान्छन्, पत्याउँछन् भने तपाईँले सेतो रङको कमभन्दा कम प्रयोग गर्नुहोला। लाउनै हुँदैन, हुँदै हुँदैन, दाँतै सेतो छ भन्ने कुरा अर्कै कुराकानी हो, तर कमभन्दा कम प्रयोग गर्नुहोला। सेतो लगाएर जानु राम्रो मान्दैन। अन्तर्वार्ताहरूमा जाँदा आउँदाखेरि यो कुराहरू विचार गर्नुहोला। हामीले ग्रहको अवस्थितिका आधारमा कुन ग्रह राम्रो छ, कुन ग्रह नराम्रो छ, कुन ग्रहले कस्तो फल दिन्छ, त्यसका आधारमा हामीले सबै कुराहरू विचार गरेका छौँ। ती कुराहरू विचार गरेर तपाईँले यो महिनामा चल्नुभयो भने आगामी दिनमा तपाईँले हामीलाई सम्झन सक्नुहुन्छ। यो फलो गरेका कारणले गर्दा तपाईँलाई कति हदसम्म राम्रो भएको छ, कति हदसम्म राम्रो भएको छैन बताउनु भयो भने राम्रो हुन्छ भने संसारको कुन स्थानबाट हामीलाई हेर्दै हुनुहुन्छ त्यो स्थानबाट तपाईँका लागि हामीले अन्य के कुरा थप गर्न सक्छौँ त्यो सरसल्लाह गरेर आगामी दिनमा राशिफलमा हामी जोडेर तपाईँका लागि कुराहरू राख्नेछौँ। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, संसारको कुन स्थानबाट तपाईँ हेर्दै हुनुहुन्छ, हामी तपाईँको स्थानमा आएर पनि हाम्रा कुराहरू राख्ने, भेटघाट गर्ने क्रममा रहिरहन्छौँ। विभिन्न समयमा विभिन्न स्थानमा हामी हाम्रा कुराहरू विभिन्न स्थानबाट प्रस्तुत गर्दै आएका छौँ।
तपाईँ हामीलाई कहाँबाट हेर्नुहुन्छ, हामी तपाईँको सहरमा, तपाईँको गाउँमा, तपाईँको जिल्लामा आएको बेलामा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। वाट्सएपमा, भाइबरमा भेटघाट हुन सक्छ। झापाको 87 धाम जाल्पा देवी मन्दिरबाट हामीले 2080 सालको मंसिर महिनाको मासिक राशिफल प्रस्तुत गऱ्यौँ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा प्रविधिमा विशाल आचार्य अनि अन्य साथीहरूका साथमा आज हामी बिदा माग्छौँ। नमस्कार, शुभ दिन, जय होस्।